भ्याट के हो, प्रत्यक्ष विचरण कस्तो हो, अप्रत्यक्ष विचरण कस्तो हो, प्रत्यक्ष विचरण हुँदाखेरि कसरी हिसाब गर्ने, अप्रत्यक्ष विचरण हुँदाखेरि कसरी हिसाब गर्ने, प्रत्यक्ष विचरण र अप्रत्यक्ष विचरण कसरी पत्ता लगाउने अनि भ्याट सहितको मूल्य कसरी पत्ता लगाउने, यी यस्तो क्वेसनहरूलाई आज हामी सल्भ गर्नेछौँ। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। हेलो एन्ड नमस्ते एभ्रिवान, आज पनि हामी my student आस्क्स सिरिजको 11th video लिएर उपस्थित भएको छौँ। आज भने हामीले यो नाफा नोक्सान पाठ र ऐच्छिक नियम पाठको पनि केही हिसाबहरूलाई समेट्नेछौँ र यो नाफा नोक्सानको भने हामी 13 नम्बरको क्वेसनलाई आज सुरुमा 13 नम्बरबाट सोल्युसन सुरु गर्नेछौँ है त। 13 नम्बरमा के भनेको छ, रञ्जनले एउटा घडी 25% छुट र 15% मूल्यावृद्धि करमा रु 3450मा किनेछन्। 15% मूल्यावृद्धि करसहित 3450मा किनेछन् भने मूल्यावृद्धि कर प्रतिशत पत्ता लगाउने सूत्र लेख्नुहोस् भनेको छ ए नम्बरमा। बी नम्बरमा उक्त घडीको भ्याट बाहेकको मूल्य पत्ता लगाउनुहोस् भनेको छ। त्यसपछि उक्त घडीको अङ्कित मूल्य पत्ता लगाउनुहोस् भनेको छ। अब यहाँ के कुरा थपियो, नयाँ कुरा के थपियो भने भ्याट थपियो। भ्याट भनेको के हो भन्ने कुरा थाहा हुनुपर्ने हुन्छ। भ्याटलाई हामी नेपालीमा यसलाई मूल्यावृद्धि कर भनिन्छ है त। के भनिन्छ? मूल्यावृद्धि कर भनिन्छ। मूल्यावृद्धि कर भनेको कस्तो हो भने हामीले सुरुमा तोकिएको मूल्यलाई के भनिन्छ त? अङ्कित मूल्य भनिन्छ भन्ने कुरा थाहा छ। के कुरा थाहा छ? तोकिएको मूल्यलाई अङ्कित मूल्य भनिन्छ भन्ने कुरा थाहा छ। त्यसपछि अङ्कित मूल्य तोकिएको मूल्यमा कुनै पनि सामान किन्दाखेरि मलाई यतिमा चाहिँ छुट दिनुहोस् न, मानौ कि कुनै सामानको मूल्य चाहिँ कुनै एउटा मानौ कि टी सर्ट एउटा किन्न लागेको छ, 1500 तिर्यो होला, 1500 भने ए 1500 नदिने म यसलाई 1350मा दिनुहोस् न, 1250मा दिनुहोस् न, अथवा 1000मा दिनुहोस् न। मानौ कि त्यो टी सर्ट 1000मा दियो भने छुट कति पायो? 500 छुट पायो नि त होइन। हो, त्यसलाई छुट भनिन्छ। अब यो 1000 रुपियाँ भनेको चाहिँ के हो त? 1000 रुपियाँ भनेको चाहिँ विक्रय मूल्य हो, त्यो पसलले हामीलाई बेचियो नि त। 1000 रुपियाँ के हो? विक्रय मूल्य हो। यही 1000मा यदि ल 10% कर लाग्ने हो भने, 10% मूल्यावृद्धि कर लाग्ने हो भने त्यसैमा फेरि 10% जोडिन्छ कि 1000को 10% भनेको 1000 इन्टु 10 अपन 100 गर्दाखेरि यसरी काटिन्छ अनि 1100 रुपियाँ चाहिँ त्यो टी सर्टको हुन आउँछ। यस्तो खालको मूल्यलाई चाहिँ हामी मूल्यावृद्धि करसहितको मूल्य भन्छौँ है त। यो कुरा हामीले बुझ्नु पर्यो। यसको मतलब मूल्यावृद्धि कर भनेको कस्तो रहेछ त भने कस्तो रहेछ? पक्कै पनि हामीलाई थाहा भइसक्यो, मूल्यावृद्धि कर भनेको विक्रय मूल्यमा थपेर आएको रकम रहेछ भन्ने कुरा थाहा भयो होइन त। अब भने हामी यो 13 नम्बरको क्वेसनलाई एकदम सिम्पलको साथ गर्न सक्छौँ। कस्तो साथ? एकदम सिम्पलको साथ है त, एकदम सिम्पलको साथ हामी गर्न सक्छौँ। 13 नम्बरको अब सुरु गरौँ है त। 13 नम्बरको यहाँ छ, छुट प्रतिशत कति हो अरे? 25%। छुट प्रतिशत कति? 25%। भ्याट प्रतिशत 15%। भ्याटसहितको मूल्य कति छ? 3450 छ। ए नम्बरमा भ्याट प्रतिशत पत्ता लगाउने सूत्र अब लेख्नुहोस् भनेको छ। भ्याट प्रतिशत पत्ता लगाउने सूत्र भनेको भ्याट रकम अपन एसपी इन्टु 100% एसपी भनेको बिक्री मूल्य हो नि त होइन। त्यसपछि बी नम्बरमा के सोध्यो? एसपी सोध्यो। एसपी भनेको बिक्री मूल्य। भ्याट सहितको मूल्य इक्वल्स टु के हुन्छ भनेको थियो? एसपी भनेको बिक्री मूल्य प्लस एसपीको 15% भनेको भ्याट पर्सेन्ट त 15% भनेको छ नि त होइन, त्यही भएर 15 अपन 100 गरियो। भ्याट सहितको मूल्य कति छ? 3450। अनि SP upon 1 plus 15 SP, यो दुईवटा मल्टिप्लाई गर्दाखेरि कति हुन्छ? 15 एसपी हुन्छ अपन 100। अब यो एसपीको तल केही छैन, मतलब 1 हुन्छ नि त होइन। बिचमा प्लस माइनस भएपछि एउटा भिन्नमा हुँदाखेरि हर सामान गर्नै पर्ने हुन्छ। हर सामान गर्दाखेरि यो एसपीलाई पनि 100ले मल्टिप्लाई गर्ने र 1लाई पनि 100ले मल्टिप्लाई गर्ने। त्यसपछि यो 100ले यसलाई मल्टिप्लाई गरिन्छ। मल्टिप्लाई गर्दाखेरि कति आयो? 1 10 100 हजार 10,000 लाख 34,05,000, 34,05,000 छ है। 34 लाख 5 हजार 1 10 100 हजार 10 लाख 3,45,000 चाहिँ रहेछ। 3,45,000लाई अब यो 100 र 15 जोड्दाखेरि 115 भयो। 115 एसपी, 115ले डिभाइड गर्दाखेरि कति आएको छ? एसपी भनेको चाहिँ 3000 चाहिँ हाम्रो एसपी आएको छ। यसरी हामी यसलाई पत्ता लगाउन सक्छौँ। त्यसपछि सी नम्बरमा एमपी सोधेको छ। के सोधेको छ? एमपी सोधेको छ। एमपीको सूत्र के हुन्छ त? SP plus डी हुन्छ। के हुन्छ? एसपी प्लस डी हुन्छ। तर हामीले यहाँ डीको मान नभएको कारणले डी पर्सेन्टको सूत्र, डी पर्सेन्ट आउने सूत्र युज गर्छौँ। डी पर्सेन्ट कहाँ आउँछ त भन्दाखेरि डी भनेको एमपी इन्टु डी पर्सेन्ट हो नि। के हो रे? डी भनेको एमपी इन्टु डी पर्सेन्ट हो। छुट रकम भनेको अङ्कित मूल्य इन्टु छुट प्रतिशत हो नि त होइन। अङ्कित एसपी भनेको कति छ? 3000 छ। एमपीको ठाउँमा एमपी नै राख्यो। डी पर्सेन्ट भनेको 25%, 25% भनेको 25 अपन 100। अब यो दुईवटालाई मल्टिप्लाई गर्दाखेरि कति हुन्छ? 25 एमपी हुन्छ अपन 100। यसमा केही छैन, मतलब 1 हुन्छ। अब यसमा अब हर समान बनाउँदाखेरि 100ले मल्टिप्लाई गर्नु पऱ्यो हरमा, अंशमा पनि 100ले मल्टिप्लाई गर्दाखेरि 3को पछाडि 3वटा 0 थियो, 5वटा 0 बनेको छ। अब यो 100ले एमपीलाई मल्टिप्लाई गर्दाखेरि 100 एमपी हुन्छ। त्यसै गरी प्लस यो 25 एमपी छँदैछ, 25 एमपीलाई यता लिएर घटाइयो, घटाउँदाखेरि कति हुन्छ? 75। कति? 75 एमपी। यहाँ रहेको 3 लाख जस्तो तस्तै छ। एमपीको मानको लागि यो 75ले 3 लाखलाई भाग गर्दाखेरि कति आएको छ त? एमपी भनेको चाहिँ 4000 आएको छ साथीहरू। यसरी चाहिँ हामी यसलाई एकदम बेस्ट तरिकाले सोल्युसन गर्न सक्छौँ। एकदमै यदि नबुझेको छ भने चाहिँ यसमा क्वेसन गर्न सक्नुहुन्छ है त, कमेन्ट गर्नु होला। त्यसपछि अब हामी 14 नम्बरमा हेर्छौँ। 14 नम्बरको क्वेसनलाई सोल्युसन गर्नुभन्दा अगाडि हामी क्वेसन नम्बर 14 को पढ्छौँ पहिला है। 14 भनेको चाहिँ एउटा पसलेले पङ्खाको अङ्कित मूल्य कति रहेछ? 3200 निर्धारण गरेछ। उसले पङ्खामा 10% छुट दिए बेच्दा उसलाई 20% नाफा भएछ। ल, 10% छुट दिएर बेच्दा 20% नाफा भएछ भनेको नाफा प्रतिशत 20% भयो, छुट प्रतिशत 10% र अङ्कित मूल्य 3200 छ। छुट भन्नाले के बुझिन्छ अरे ए नम्बरमा? अब यस्तो खालको क्वेसनहरू सोध्न सक्छ होइन। एक नम्बरमा यस्तो परिभाषा रिलेटेड यस्तै खालको क्वेसनहरू सोध्छ। छुट भन्नाले के भनिन्छ? छुट भनेको अङ्कित मूल्यमा घटाएको रकमलाई छुट भनिन्छ भनेर लेख्न सक्नुभयो। उक्त पङ्खाको बिक्री मूल्य पत्ता लगाउनुहोस्, एसपी पत्ता लगाउनु पर्यो। त्यसपछि उक्त पङ्खाको नाफा कति रहेछ पत्ता लगाउनु पर्यो, नाफा पनि पत्ता लगाउनु पर्यो, नाफा एसपी दुवै पत्ता लगाउनु पर्यो है त। अब हामी कति नम्बरमा जानु पर्यो त? यो 14 नम्बरको यता हेरौँ। एमपी अङ्कित मूल्य भनेको चाहिँ 3200, छुट प्रतिशत 10%, नाफा प्रतिशत 20%, एसपी भनेको के हो अरे? एसपी भनेको MP minus MP into D plus D percent हो नि त होइन। एसपी भनेको के हो? एमपी माइनस डी हो। के हो? एमपी माइनस डी हो। तर यहाँ डीको मान नभएको कारणले एमपी इन्टु डी पर्सेन्ट गरिदिन्छौँ। एमपी भनेको 3200 माइनस एमपीको ठाउँमा फेरि 3200 इन्टु डी पर्सेन्ट भनेको 10% भएको कारणले 10 अपन 100 गरियो। यो दुईवटा जेरोले यो दुईवटा के गर्यो? कट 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 गरियो। त्यसपछि यो 3200बाट 320 घटाउँदाखेरि कति बाँकी रहन्छ त? 2880 रुपियाँ बाँकी रहन्छ। एसपी भनेको कति आयो? 2880 रुपियाँ। नाफा प्रतिशत कति छ त? नाफा प्रतिशत भनेको 20% छ। नाफा प्रतिशतको हामीले नाफा प्रतिशत हामीले के गर्नु पर्यो? पत्ता लगाउनु पर्यो। अब नाफा प्रतिशत बराबर के हुन्छ? एकछिन है, यसमा हामीलाई सी नम्बरमा चाहिँ के सोधेको छ? नाफा रकम सोधेको छ नि होइन। नाफा रकम सोधेको छ भने सुरुमा एसपी त थाहा छ, सिपी पनि चाहियो नि त। यहाँबाट त्यसो भए यो नाफा प्रतिशतको सूत्र लगाएर हामी सिपी पत्ता लगाउँछौँ। के पत्ता लगाउँछौँ? सिपी। सिपी भनेको क्रय मूल्य पत्ता लगाउँछौँ। यसरी नाफा प्रतिशत बराबर SP minus CP upon CP into 100% गर्छौँ। त्यसपछि नाफा प्रतिशत भनेको 20% अनि यतापट्टि एसपीको ठाउँमा 2880 राखियो माइनस सिपी, सिपी जस्तो तस्तै राखियो, CP into 100, CP into 20 गर्दाखेरि 20 सिपी। त्यसपछि यो 100ले 2880ले गुणन गर्दाखेरि 2880को पछाडि दुईवटा जेरो थपिएको छ। त्यसै गरी सिपी भनेको 100 सिपी भएको छ। त्यसपछि यो 100 सिपी यता लग्दाखेरि जोडिन्छ, 120 सिपी हुन्छ। यो एक दस सय हजार दस हजार लाख 2,88,000ले जस्तोको तस्तै लेखियो। त्यसपछि 120ले 2,88,000ले भाग गर्दाखेरि सिपी कति आयो? 2400 आयो। अब नाफा बराबर के हुन्छ त? एसपी माइनस सिपी हुन्छ। एसपी भनेको 2880 हो भने सिपी भनेको 2400 छ। अनि 2880बाट 2400 घटाउँदाखेरि 480 रुपियाँ चाहिँ सिपी आएको छ, सरी नाफा आएको छ। यसरी चाहिँ हामी यसलाई पत्ता लगाउन सक्छौँ है त। अब भने हामी ऐकिक नियममा जान्छौँ है। ऐकिक नियममा चाहिँ हाम्रो प्रत्यक्ष विचरण र अप्रत्यक्ष विचरण भनेको के हो भन्ने कुरा थाहा हुनुपर्ने हुन्छ। यहाँ एक नम्बरमा क्वेसन छ कि यदि 15 जना कामदारले कुनै काम 25 दिनमा सक्छन् भने कति कामदार थपिँदा सो काम 15 दिनमा सकिएला भनेको छ। अब यसमा चाहिँ हामीले के गर्नु पर्यो त भन्दाखेरि प्रत्यक्ष हो कि अप्रत्यक्ष हो, पक्कै पनि कामदार र दिनको सम्बन्ध अप्रत्यक्ष विचरणको हुन्छ होइन। यहाँ चाहिँ हामीले यसरी गर्नुपर्ने हुन्छ, हेर्नुहोस् है त। कामदार 15 जनाले कति दिनमा सक्ने हो अरे? 15 जनाले सक्ने भनेको 25 दिनमा हो। अब 15 दिनमा सकाउनको लागि कतिजना कामदार थप्नु पर्ला, कतिजना कामदार आवश्यक पर्ला भन्यो भने चाहिँ यहाँ यक्स मात्र मान्नु पर्थ्यो। कतिजना थप्नु पर्ला भनेपछि 15 जना अलरेडी थियो, त्यसपछि थप्नु पर्यो, कति थप्नु पर्यो? यक्स थप्नु पर्यो नि त होइन।
यो के हुन्छ? अप्रत्यक्ष विचरण। कामदार र मानिसको सङ्ख्या, कामदार र काम गरेर सकिने दिनको सम्बन्ध जहिले पनि अप्रत्यक्ष विचरण हुन्छ। त्यही भएर अप्रत्यक्ष विचरण यसलाई 15 अपन 15 प्लस यक्स गर्यो अपन 15 upon 15 plus x equals to यताको चेन्ज गर्यो, 15लाई माथि र 25लाई तल लेख्यो। 15 इन्टु 25 गर्दाखेरि कति हुन्छ त? 375 हुन्छ। त्यसै गरी 15 इन्टु 15 गर्दाखेरि 225 हुन्छ र यक्स इन्टु 15 गर्दाखेरि 15 यक्स हुन्छ। त्यसपछि यो 375बाट 125लाई 125 हो कि 225 हो, 225, 225ले घटाउँदाखेरि कति हुन्छ त? 150 हुन्छ। 150, 150ले अब 15ले भाग गर्नु पर्यो यक्सको मानको लागि। यसरी 10जना चाहिँ थप्नुपर्ने सङ्ख्या रहेछ भन्ने कुरा हामी पत्ता लगाउन सक्छौँ है त। त्यसपछि अब हामी 2 नम्बरमा हेर्छौँ। 2 नम्बरमा के भनेको छ त? 2 नम्बरमा भनेको छ यदि 10 केजी स्याउको मूल्य 2750 पर्छ भने 15 केजी स्याउको मूल्य कति पर्ला भनेको छ है 2 नम्बरमा। अब यो पनि के हो? यो भनेको यहाँ चाहिँ हाम्रो स्याउको तौल र मूल्य 10 केजी कति पर्छ अरे? 2750 पर्छ। 15 केजीको कति पर्छ? त्यो चाहिँ यक्स मानौ। यो 10 केजीको 2750 पर्छ, 15 केजी भनेको स्याउको तौल बढ्यो होइन, मूल्य के हुन्छ? पक्कै पनि बढ्छ भन्ने कुरा हामीलाई थाहा हुन्छ। त्यही भएर यो प्रत्यक्ष विचरण 10 अपन 15 बराबर 2750 अपन यक्स गर्छ, यक्स इन्टु 10 गर्दाखेरि 10 यक्स हुन्छ। त्यसै गरी 15 इन्टु 2750 गर्दाखेरि 41,250 हुन्छ। अब यक्सको मानका लागि 10ले 41,250ले भाग गर्दाखेरि कति हुन्छ? 41 25 हुन्छ, अर्थात् 4125 रुपियाँ चाहिँ 15 केजी स्याउको मूल्य पर्ने रहेछ भन्ने कुरा थाहा हुन्छ है त। त्यसपछि अब हामी डाइरेक्ट मेरो स्टुडेन्ट्सले चाहिँ अब यहाँतिर बिचमा के के क्वेसनहरूलाई सबै आफैले गरेर चाहिँ यहाँ 12 नम्बरमा डाइरेक्ट 12 नम्बरमा पुगेका छौँ हामी। किन त भन्दाखेरि 12 नम्बरमा त्यस्तै खालको क्वेसन रहेछ। यदि तपाईँहरूलाई यो 3 4 5 6 7 8 9 10 11 यिनीहरूको पनि चाहिन्छ भने चाहिँ कमेन्ट गर्नु होला। यो अनुसार हामी भिडियो बनाउनेछौँ। अर्को पनि क्लासमा चाहिँ हाम्रो यो 12 नम्बरको क्वेसनमा चाहिँ अलिकति कन्फ्युज भएको थियो विद्यार्थीहरू। किन त भन्दाखेरि यहाँ एक टुक्रा जमिनको 1/4 भागको मूल्य कति पर्छ? 3540 पर्छ भने पुरै जमिनको मूल्य कति पर्छ? 4 टुक्रा जमिनको मूल्य कति पर्छ भनेर सोधेको छ है। अब यसलाई पनि यसरी तालिका बनाएर हामी हल गर्छौँ। जमिनको टुक्रा कति? 1/4 चाहिँ कति पर्छ अरे? 3540 पर्छ अरे। अनि एक टुक्राको चाहिँ कति पर्छ भनेर सोधेको छ, यक्स मानौ। अनि 4 टुक्रा कति पर्छ भनेको छ, वाइ मानौ। अब सुरुमा यो के हुन्छ? प्रत्यक्ष विचरण पक्कै पनि जमिनको टुक्रा बढ्दाखेरि मूल्य पनि बढ्छ नि त होइन। एक टुक्राको जति पर्छ 4 टुक्राको त अलिक बढी पर्छ। टुक्राको सङ्ख्या बढेपछि जमिनको मूल्य पनि बढ्छ, त्यही भएर यो प्रत्यक्ष विचरण भयो। अब सुरुको यो एक टुक्रा जमिनको मूल्य थाहा पाउनको लागि यो दुईवटा पहिलो र दोस्रोलाई लियो, पहिलो कन्डिसन र दोस्रो कन्डिसनलाई लियो। 1/4 को मूल्य कति पर्छ? 3540 अपन 1 अनि यक्स। त्यसपछि यो 1 र 3540 गुणन हुँदाखेरि कति हुन्छ? 3540 नै हुन्छ। अनि यक्सले 1/4लाई गुणन गर्दाखेरि यक्स अपन 4 हुन्छ। अब यो 4ले यता मल्टिप्लाई गर्न जान्छ, मल्टिप्लाई गर्न जाँदाखेरि 4ले 3540लाई गुणन गर्दाखेरि कति हुन्छ? 14,160 रुपियाँ चाहिँ यक्सको मान आउँछ। यसको मतलब एक टुक्रा जमिनको मूल्य कति पर्ने रहेछ त? एक टुक्रा जमिनको मूल्य भनेको 14,160 पर्ने रहेछ। अब फेरि हामीलाई वाइको मान पनि पत्ता लगाउनु पर्ने छ नि त होइन। 1/4 equals to x upon y। यो दोस्रो र तेस्रो पद लियो है, पहिलो र तेस्रो पद लिँदा पनि हुन्छ, यसमा दोस्रो र तेस्रो पद लिँदा पनि हुन्छ, किनभने यहाँ चाहिँ अब भिन्नको रूपमा भएको कारणले अलिकति टाइम पनि बढी लाग्ने भएको कारणले हामीले दोस्रो र तेस्रोलाई लिएका छौँ। यसमा चाहिँ 1/4 x upon y चाहिँ यक्सको मान त आइसकेको छ 14,160 भनेर। वाइको मानको लागि 1 इन्टु why गर्दाखेरि वाइ नै हुन्छ। त्यसपछि 14 इन्टु 14,160 गर्दाखेरि कति हुन्छ त? 56,640 चाहिँ यसको एन्सर आउँछ। यसरी हामी यसले गर्न सक्छौँ है त। आजको लागि यति नै गर्छौँ हामी। भिडियोलाई अन्तिम समय हेरेर साथ दिनुभयो हजुरलाई धेरै धेरै धन्यवाद। भिडियो मन परेमा लाइक, जस्तो लाग्छ सोही अनुसारको कमेन्ट र आफ्नो साथीहरूलाई सेयर गर्न पनि नबिर्सनु होला। हस्, धन्यवाद।